देशका सबैभन्दा दुई ठूला दलको नेतृत्व गर्दै केपी शर्मा ओली प्रधानमन्त्री बनेको एक महिना पूरा भएको छ। तर ओली नेतृत्वको सरकारमा रहेका मन्त्री बाहेक कांग्रेसका अन्य नेताहरूले यो सरकारलाई बल पुग्ने गरी खासै अभिव्यक्ति दिएका छैनन्। बरु कांग्रेस नेता डाक्टर शेखर कोइराला लगायत महामन्त्री गगन थापा र विश्व प्रकाश शर्मा सरकारप्रति आलोचक देखिन थालिसकेका छन्। महामन्त्री शर्माले सरकार दुर्घटनामा नपरोस् भनेर एमालेसँगका विमतिका विषयमा अहिलेसम्म केही नबोले पनि अब चाहिँ त्यसो नगर्ने घोषणा गरेका छन्। यो गठबन्धन बन्नु पुरा भ्रष्टाचारका काण्डहरूको छानबिन गर्नुपर्छ भन्नेमा अग्रपंक्तिमा देखिने शर्मा नयाँ गठबन्धन बने यता चुपचाप देखिन्छन्। प्रचण्ड नेतृत्वको एमाले र रासोपा सहितको सरकारमा समयमा शर्माले नै सरकारलाई सहकारी बन्धुको गठबन्धनको सरकार भन्दै संसदमै पटक पटक गिरिबन्धु र सहकारीको ठगी प्रकरणमा छानबिन गर्नुपर्ने आवाज उठाएका थिए। त्यसयता भ्रष्टाचार काण्डकै विषयमा मौन रहेका शर्माले नेपाल निजामती कर्मचारी युनियनको कार्यक्रमलाई साउन 26मा सम्बोधन गर्दै भनेका थिए, कांग्रेस एमाले बीच विमतिका विषय थाती राखेर अघि बढ्न यो गठबन्धन बनेको होइन। कार्पेट मुनिको धुलो छोपेर माथिबाट अत्तर छर्केर जाने कुरा हुनै सक्दैन। अर्का महामन्त्री गगन थापाले त्यसको 2 दिनपछि ओली सरकारका मन्त्रीहरूको काम कारबाहीप्रति हैरानी प्रकट गरे। सरकारका मन्त्रीहरू कामभन्दा चर्का भाषणमा लागेको गम्भीर आरोप लगाए। प्रत्येक दिन मन्त्रीहरूको भाषण सुनिरहेको छु, हामी देश विकास गर्न आएको हो, हामी चमत्कार गर्छौं अरे। साउन 29मा प्रतिनिधि सभामा महामन्त्री थापाले भने, मन्त्रीजीहरू काम गर्ने ठाउँमा हुनुहुन्छ, काम गर्नुहोस् न। गगनले यसो भनिरहँदा छेउमै बसिरहेका शर्माले पटक पटक टेबल ठोकेका थिए। एमाले माओवादी गठबन्धन टुट्नु अघिसम्म कांग्रेस नेता डाक्टर शेखर कोइरालाले राजनीतिक स्थायित्वका लागि कांग्रेस एमाले सँगै रहनुपर्ने कुराको वकालत गर्दै आएका थिए। उनले बिहिबार मात्रै पनि विराटनगर आएर विमानस्थलमै मुलुकलाई स्थायित्व दिन दुई ठूला दलबीच समीकरण बनेकाले राजनीतिक स्थायित्वका लागि संविधानमा सुधार गर्नुपर्ने र निर्वाचन प्रणालीका बारेमा संशोधन आवश्यक रहेको बताए। उनकै योजना र इच्छा बमोजिम कांग्रेस एमाले बीच गठबन्धन निर्माण भएको छ, तर उनै दुई ठूला दल मिल्दा निरङ्कुशता जन्मने खतरा रहेको बताउँछन्। 20 साउनमा प्रजातन्त्र सेनानी संघको कार्यक्रममा बोल्दै उनले सरकारले गरेका गलत काम विरुद्ध आवाज उठाउन आग्रह पनि गरेका थिए। त्यसपछि नै महामन्त्रीद्वय शर्मा र थापा सरकारप्रति आलोचनात्मक देखिन थालेका हुन्। कांग्रेस केन्द्रीय समितिको 27 साउनको बैठकमा बोल्दै केन्द्रीय सदस्य डाक्टर गोविन्दराज पोखरेलले त अझ प्रतिगमनसँग एमालेको सम्बन्ध रहेको भन्दै एमालेसँगको गठबन्धनप्रति असहजता प्रकट गरेका थिए। गठबन्धन निर्माणको उद्देश्य दुई दलले राजनीतिक स्थिरताका लागि संविधान संशोधनलाई बनाएका छन्, तर केही दिन यता डाक्टर कोइराला र उनी पक्षीय नेताहरूले संविधान संशोधनप्रति अनिच्छा जनाउन थालेका छन्। 27 साउनको एक पुस्तक विमोचन कार्यक्रममा डाक्टर कोइरालाले स्थायित्वका लागि संविधान संशोधन गर्न जरुरी रहेको त बताए, तर प्रतिनिधित्व, पहिचान र पहुँचको भावना विपरीत संविधान संशोधन सम्भव नरहेको उल्लेख गर्न भने छुटाएनन्। त्यसै दिन पार्टी केन्द्रीय समिति बैठकमा डाक्टर कोइरालाले एमाले प्रतिस्पर्धी कांग्रेसको दल रहेको उल्लेख गर्दै प्रतिस्पर्धी दलसँगको सहकार्यले भावी दिनमा समस्या उत्पन्न गर्न सक्ने आशंका पनि व्यक्त गरेका थिए। कांग्रेस माओवादी बीचको गठबन्धन गत फागुनमा टुटेको थियो। कांग्रेसको साथ छाडेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड एमाले माओवादी गठबन्धनतर्फ फर्केका थिए। अहिले प्रचण्ड पार्टी एकता गर्दै नेकपा एसका अध्यक्ष माधव नेपाललाई प्रधानमन्त्री बनाउने सम्मको योजनामा पुगिसकेका छन्। कांग्रेसकै नेताहरू संसदमा सरकारलाई खबरदारी गर्दै मन्त्रीहरूलाई र्याखर्याख्ती पार्छन् अनि प्रचण्ड नयाँ प्रधानमन्त्रीको अफर गर्छन्। यो अस्थिरताले गाजिएको नेपालमा एक राजनीतिक संयोग मात्रै बनोस्।